हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। आज म घर जाने बेलामा सानो मिनी ब्लग बनाउने छु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै तोरी भित्र्याउने चटारो छ किसानहरूलाई र यतातिर चाहिँ चुनाव पनि लागिरहेको छ। सबैले आफ्नो आफ्नो तोरी काट्ने व्यस्त छन्। अहिले चाहिँ म घर गइरहेको छु। मेरो पनि अलिकति तोरी बोक्ने छ, म त्यही भएर खेत जाँदैछु। अहिले म हेर्न सक्नुहुन्छ खेत पुगिसकेँ र अहिले चाहिँ तोरी बोक्दैछु, किनकि एकदमै गर्मी पनि छ आज र अलिकति तोरी चाहिँ बोकेर चाहिँ एकछिन आज पनि अर्को खेतमा पनि जाने विचार छ, त्यहाँ पनि देखाउनेछु म। अहिले धेरै दिन भयो गहुँ छरिसकेपछि खेतमा गएको छैन, आज तपाईँहरूले त्यहाँ पनि देखाउनेछु म। गाउँघरमा यस्तै हो साथीहरू, के गर्ने, काम पनि गर्नु पर्यो। यो टाउकोमा राखेर भारी बनाएर तोरी बोकिरहेको अवस्था छ। मेरो श्रीमतीले भिडियो खिच्दै छिन्, हेर्न सक्नुहुन्छ। यो बाइकमा राखेर घरसम्म लाने हो, अब काम त गर्नै पर्यो होइन साथीहरू।
आज धेरै दिनपछि गहुँ हेर्न आयो। गहुँ बारीमा एकदमै एकदमै राम्रो भएछ गहुँ यसपालि। यतातिर
देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् है, गहुँको फसल राम्रो भएको छ। ल यसरी हामी गहुँ हेरिसकेपछि सिधै हामी चाहिँ धनगढीतिर लाग्यौँ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बेलुका बेला भइसकेको छ, मान्छेहरू आफ्नो आफ्नो गन्तव्यतिर गइरहेछन्। हामी चाहिँ धनगढी गयौँ। आजको यो सानो मिनी ब्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाईँको ठाउँतिर तपाईँको घरतिर कस्तो भइरहेछ भन्नुहोला। नमस्ते, बाई बाई।